जनप्रदर्शन तथा जनजागरण सभाका प्रमुख अतिथि कमरेड, मञ्चासीन आदरणीय सम्पूर्ण नेतागणहरू, आजको यो हाम्रो जागरण सभालाई भव्य र सभ्य हिसाबले सम्पन्न गर्न आउनुभएका पार्टीको विभिन्न तह र तबकामा जिम्मेवारी वहन गर्नुहुने सम्पूर्ण कमरेडहरू र यो कार्यक्रमलाई भव्य र सभ्य हिसाबले सम्पन्न गर्नका निम्ति उपस्थित हुनुभएका तपाईँ आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म नेकपा एमाले जिल्ला कमिटी जाजरकोटको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय पूर्ववक्ता नेतागणहरूले यहाँहरूका बिचमा धेरै कुराहरू राखिसक्नु भएको छ। म यहाँहरूलाई धन्यवाद टक्र्याउन मात्र यहाँ उपस्थित भएको छु र यही बिचमा एउटा सानो प्रसङ्ग पनि कोट्याउने अनुमति चाहन्छु। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, गत माघदेखि 3 महिने वडा केन्द्रित पार्टी निर्माण अभियान सञ्चालन गरेर नेकपा एमाले अगाडि बढिरहेको कुरा यहाँहरू सबैलाई जानकारी नै छ। यही अभियानका बिचमा हामीले जनतालाई जगाउने सभाहरू आयोजना गर्नुपर्ने भयो। वडामा जनसचेतना सभाहरू सञ्चालन गर्यौँ र आज 18 गते देशभरिका सदरमुकामहरूमा जनप्रदर्शन तथा जागरण सभाका नामबाट हामीले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जागृत गराउनका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। नेतागणहरूले धेरै कुरा भनिसक्नुभयो, मैले धेरै कुराहरू यहाँहरूका बिचमा राख्ने त्यति सान्दर्भिक ठानेको छैन, तर एउटा प्रसङ्गले म यहाँहरूका बिचमा केही कुराहरू राखौँ भन्ने मन लागेर राख्ने जमर्को गर्दैछु। म 2038 सालमा जन्मिएको एउटा पात्र, 2046 सालमा बहुदलीय प्रजातन्त्र घोषणा भएको सुनेको पात्र, 2048 सालमा संसदीय निर्वाचन र 2049 सालमा स्थानीय तहको निर्वाचन भएको कुरा सुनेको पात्र हुँ। त्यो सँगसँगै नेकपा एमालेको 9 महिने सरकारले 2051 सालमा अत्यन्तै लोकप्रिय कार्यक्रमका माध्यमबाट आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमबाट जनताको मन जितेको पार्टीको एउटा पात्र। त्यसका लगत्तै 2052 सालमा जनयुद्धको शङ्खघोषबाट जनयुद्धका नामबाट मुलुकमा हत्या र हिंसाको राजनीति सुरु भएको अवस्था हुँदै गर्दा आज हाम्रो पूर्ववक्ता नेता कमरेडहरूले सबै प्रश्नहरू कोट्याउनुभयो, तर 2058 सालमा राजदरबारमा घटेको त्यो कहाली लाग्दो दरबार हत्याकाण्डको प्रश्न कसैले पनि कोट्याउनु भएन। 2058 सालमा राजा वीरेन्द्रको वंश, उहाँको पुरै सन्तान सफा पारियो। कसैले यो मुलुकको राजगद्दी सम्हाल्ने कुचेष्टाका साथ 2059 साल माघ 19 गते शाही घोषणा मार्फत मुलुकको सुन्दर व्यवस्था प्रजातन्त्र, बहुदलीय प्रजातन्त्रलाई खोज्ने काम भयो। म त्यति बेला 59 सालमा सुर्खेत क्याम्पस शिक्षामा बीएड तेस्रो वर्षमा पढ्दै थिएँ। त्यति बेला एउटा यो जिम्मेवार पार्टीको जनसङ्गठनको एउटा मोर्चाको मैले नेतृत्व गरिरहेको थिएँ। त्यति बेला म सुर्खेत क्याम्पस शिक्षाको प्रारम्भिक कमिटीको अध्यक्ष थिएँ। माघमा गरिएको त्यो शाही घोषणाका विरुद्धमा मलाई लाग्छ सुर्खेत क्याम्पस शिक्षाको प्रारम्भिक कमिटी र जिल्ला कमिटीको संयुक्त आयोजनामा हामीले त्यो शाही घोषणाका विरुद्धमा पहिलो आवाज उठाएका थियौँ। लाठी जुलुस निकालेर सुर्खेत क्याम्पस शिक्षाबाट सुरु गरेको हाम्रो जुलुस मङ्गलगढी हुँदै बजार परिक्रमा सहित अगाडि बढ्ने क्रममा तत्कालीन राजा ज्ञानेन्द्रको निर्देशनमा त्यति बेला म लगायत 35 जना साथीहरूको गिरफ्तारी भएको थियो। मुलुकमा आन्दोलन चर्किँदै गयो। हामीलाई भोलिपल्ट हिरासतमा राखेर छोडियो। जनयुद्ध अगाडि बढ्दै गयो। राजतन्त्रले आफ्ना निरङ्कुश तानाबुनाहरू अगाडि बन्दै जाँदा मलाई लाग्छ मुलुकमा एक प्रकारको भयावह स्थितिको सिर्जना भयो। राजावादीहरूले, तत्कालीन राजाले टिके वास्तवमा जनयुद्ध गरिरहेको एउटा पार्टी, संसदीय मोर्चामा रहेका अन्य पार्टीहरू सबै बाध्य र विवश भएर एक प्रकारको आन्दोलनको आँधीबेरी सिर्जना गर्नुपर्ने अवस्था आयो। मुलुकभरि आन्दोलनको आँधीबेरी सिर्जना भयो, जिल्ला जिल्लामा आन्दोलनको आँधीबेरी सिर्जना हुँदै गर्दा 62-63 सालको वास्तवमा जनताको न्यायपूर्ण आन्दोलनले एउटा सफलता प्राप्त गर्यो र मुलुकको त्यो राजतन्त्रको एक हिसाबले धेरै अधिकारहरू कटौती भए र हाम्रो देशको मुलुकको अवस्था यसरी गुज्रिँदै गयो। यति गुज्रिँदै गर्दा म कुनै न कुनै मोर्चामा थिएँ। यहाँहरूलाई थाहा छ 2062 सालले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो मुलुकको सबैभन्दा उत्कृष्ट संविधान, आज त्यसका विरुद्धमा षड्यन्त्र भइरहेको छ। केही राजावादीहरू विदेशी शक्तिको उक्साहटमा हामी र हाम्रा विरुद्ध अनि यो मुलुकको व्यवस्था विरुद्ध अनि वर्तमान संविधानका विरुद्ध आज उभिँदै गर्दा आज नेकपा एमाले देशव्यापी रूपमा जनजागरण सभाका माध्यमबाट खबरदारी दिँदै ती राजावादीहरूलाई, भाडाका टट्टुहरूलाई समाप्त पार्नको निम्ति सबै ठाउँमा भेला भएर जनजागरणको एउटा अभियान सञ्चालन गरिरहेको यो अवस्था छ। यो अवस्था सँगै लोकतान्त्रिक गणतन्त्रभित्रको त्यही व्यवस्थाका कारणले म यहाँहरूलाई भन्न चाहन्छु, 2074 सालको स्थानीय तहको निर्वाचनमा म एउटा गरिबको छोरा शिवालय गाउँपालिकाको अध्यक्ष बन्ने अवसर प्राप्त गरेँ। शिवालय गाउँपालिकामा 3वटा साबिकका गाविस थिए, जुङ्गा, सिमर र थाला। ती गाविसमा गाउँ परिषद हुन्थ्यो। गाउँ परिषदमा एउटा गाउँ विकास समितिमा 33 लाख रुपियाँ आउँथ्यो। तर हामी 2074 सालमा निर्वाचित हुँदा विकास बजेट मात्रै शिवालय गाउँपालिकामा कम्तीमा पनि 11 करोड आउँथ्यो। भनेपछि 11 करोड बजेट कहाँ छ? 3वटा साबिकको गाविसको 33 इन्टु 3 भनेपछि 1 करोड मोटामोटी 79 लाख। भनेपछि यो सङ्घीयताले, यो व्यवस्थाले वास्तवमा विकास निर्माणको मूलद्वार खोल्ने काम गरेकै गरेन हामीलाई जानकारी छ। 5 वर्ष एउटा गरिबको छोराले त्यो दूरदराजको बस्तीको नेतृत्व गर्न पाउँदा, त्यस्तो अवसर प्राप्त गर्दा मलाई लाग्छ हामीले 3-4 वर्षमै प्रत्येक वडाका वडा सेन्टरहरूमा गाडी व्यवस्था गरेका थियौँ, 7-8वटा वडा पालिकाका भवनहरू निर्माण गरिसकेका थियौँ। वास्तवमा यो व्यवस्थाभित्रका विकास निर्माणको हामीले गरेका सबै गतिविधिहरू, हामीले काम गरेका विकास निर्माणको सबै कुराहरू हामीले जनतालाई सुसूचित गर्न सक्यौँ कि सकेनौँ, हामीले मिडियामा ल्याउन सक्यौँ कि सकेनौँ, यो कुराको पनि हामीले समीक्षा गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ। वास्तवमा मैले यो प्रसङ्ग किन कोट्याएँ भन्दा वास्तवमा यो व्यवस्थाका सबल पक्षहरू धेरै हुँदाहुँदै पनि हुन सक्छन्, सानातिना कमजोरीहरू हुन सक्छन्। ती कमजोरीलाई हामीले औल्याउँदै ती कमजोरीहरूलाई निमिट्यान पार्दै अगाडि बढ्नुपर्ने अवस्था छ। तर जनताको बलिदानी सम्पूर्ण सङ्घर्षबाट प्राप्त भएको यो लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा, नेपालको संविधानका विरुद्धमा जुन षड्यन्त्र भइरहेको छ विदेशी उक्साहटमा, यसका निम्ति हामी सबै एक हुनुपर्ने जरुरी छ। यसैको सन्देश दिनको लागि आज तपाईँ हामी न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो पार्टी कमिटीका विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण कमरेडहरूले आज जुन प्रकारको उपस्थिति देखाउनु भयो, यो सांस्कृतिक भने जिल्ला कमिटी जाजरकोटको तर्फबाट यहाँहरू सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले दिएको अल्प सूचनाका आधारमा जुन प्रकारको उपस्थिति देखाउनु भयो, जुन प्रकारको भूमिका निर्वाह गर्नुभयो, यहाँहरू सबैलाई जिल्ला कमिटी जाजरकोटबाट म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यसलाई भव्य र सभ्य बनाउनका निमित्त अझै बाजाकर्मी, पञ्चबाजाकर्मीहरू, अघिका झाँकी प्रस्तुति गर्ने कमरेडहरू लगायत जुन प्रकारको यो भूमिकामा रहेर आजको कार्यक्रमलाई भव्य र सभ्य बनाउन जुन सपोर्ट गर्नुभयो, त्यसका निम्ति यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा हाम्रा नेतागणहरू जसले आजको यो महत्त्वपूर्ण बनाइराखेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रो पार्टीमा आबद्ध सबै कमरेडहरूलाई एक प्रकारले जागृत गर्नुभयो, वास्तवमा यहाँ सबै धन्यवादका पात्र हुनुहुन्छ। र यति भन्दै पुनः पनि अन्तिममा यहाँ यो कार्यक्रमलाई सभ्य र भव्य हिसाबले सम्पन्न गर्ने सबै पक्ष सुरक्षाको प्रत्याभूति दिलाइ आउने सुरक्षाकर्मी साथीहरू, एकदम मनोरञ्जन सांस्कृतिक कार्यक्रमका मार्फत मनोरञ्जन सांस्कृतिक कर्मी मित्रहरू, आदरणीय सबै नेतागण, यहाँ उपस्थित न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई पुनः पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै यो जनप्रदर्शन तथा यो जागरण सभा यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।